यहाँहरूलाई नमस्ते, म गणेश ओली। खास गरी आज हामी न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा कुराकानी गर्दैछौँ उपभोक्ता हितको विषयमा र उपभोक्ता अधिकारको विषयमा कुराकानी गर्छौँ। र यसै विषयमा कुराकानी गर्नुको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं उपभोक्ता अधिकारकर्मी ज्योति बानिया हुनुहुन्छ। स्वागत छ यहाँलाई।
गणेश, धन्यवाद छ।
आराम हुनुहुन्छ?
म ठिक छु।
आज हामी खास गरी यहाँसँग अब लामो समयदेखि तपाईँ चाहिँ उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्नुभएको छ, सँगसँगै अब यहाँ चाहिँ वरिष्ठ अधिवक्ता पनि हो। तर खास गरी आज हामी कुराकानी गर्ने गर्छौँ उपभोक्ताको चाहिँ अधिकारको विषयमा खास गरी हामी फोकस गरेर कुरा गर्छौँ। मैले अस्ति एउटा न्युज सुनेको थिएँ, कालीमाटीमा चाहिँ नि रायोको साग प्रयोग गर्न नै लायक नभएको अथवा चाहिँ 90% भन्दा बढी जोखिम भएको साग आयो भन्ने चाहिँ कालीमाटीबाट एउटा समाचार आयो। अब यसरी हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ, अब उपभोक्ता स्वास्थ्यमाथि यो तहको चाहिँ खेलवाड भइरहेछ, एउटा उपभोक्ता कर्मी अधिकार कर्मीको आँखाबाट तपाईँलाई कस्तो लाग्छ?
वस्तु र सेवा र डिजिटल कन्टेन्ट लिनेलाई उपभोक्ता भनिन्छ। वस्तु विभिन्न खाद्य वस्तुहरू हुन्छन्, अरू इलेक्ट्रोनिक वस्तुहरू हुन्छन्, धेरै खाले वस्तुहरू हुन्छन्। त्यो वस्तुलाई लिनेलाई उपभोक्ता, किन्नेलाई उपभोक्ता भनिन्छ। सेवा अब जस्तो चिकित्साको सेवा, डाक्टरको सेवा, इन्जिनियरको सेवा, कानुन व्यवसायको सेवा, विद्युत सेवा, विभिन्न विद्युत सेवाहरूलाई लिनेलाई पनि उपभोक्ता भनिन्छ। अर्को वस्तु र सेवा बाहेक पनि एउटा ठुलो विषय छ, त्यो भनेको डिजिटल कन्टेन्ट। जस्तो अब तपाईँले खल्ती भन्नुहोस्, अब कुनै इनड्राइभ भन्नुहोस् अथवा कुनै पठाओ भन्नुहोस्, यी सबै जस्तो पठाओ यो इनड्राइभको आफ्नो गाडी हुँदैन, तर उसले करोडौँ रुपियाँ, लाख अरबौँ रुपियाँ ट्रान्जेक्सन गरेर हुन्छ, त्यसलाई हामी डिजिटल कन्टेन्ट भन्छौँ। वस्तु सेवा र डिजिटल कन्टेन्टबाट उपभोक्ताको कसरी सुरक्षित गर्ने भन्ने विषयमा उपभोक्ता हितको विषय पर्छ, स्वच्छ बजार र उपभोक्ता हितको विषय पर्छ। भाग्यवश मैले सुरु ल क्याम्पसबाट पढ्दाखेरि अहिलेसम्म त्यही कामहरू गरिरहेको अवस्था छ। त्यसका पनि जसले वस्तु सेवा र डिजिटल कन्टेन्ट लिन्छ त्यसको अधिकार हुन्छ। संयुक्त राष्ट्रसङ्घको एउटा 1985मा एउटा प्रोटोकल आयो, त्यो प्रोटोकलको आधारमा 9वटा अधिकारहरू हुन्छ है। प्रत्येक देशले 9वटा अधिकार सहितको कानुन जारी गर्नुपर्छ भनेर उसले म्यान्डेटोरी के छ भने साधारण सभाबाट 1985मा त्यो पास गरायो। अब हाम्रो मुख्य चाहिँ हाम्रो लागि, मेरो लागि बाइबल भने पनि, गीता भने पनि, कुरान भने पनि, जे भने पनि, त्रिपिटक भने पनि मेरो लागि चाहिँ, हाम्रो लागि म जस्तो उपभोक्ता अधिकार कर्मीको लागि त्यही कुरा हो। 1985को युएन चार्टरलाई हामीले भन्छौँ र त्यसलाई हामीले विभिन्न रूपले हार्मोनी गरिरहेछौँ, हामीले सहजीकरण गरिरहेछौँ। यो देशले पनि, मेरो देशले पनि अरू देशहरूभन्दा फरक रूपले संविधानको मौलिक हकमै उपभोक्ताको हक राखेको छ। त्यसलाई त्यसको पछाडिको ब्याकग्राउन्ड के हो भन्दा 1985को युएन गाइडलाइनै हो र अरू देशले गरेको अभ्यासहरू नै हो। त्यहाँ मौलिक हकमा उपभोक्ताको हक भनेर के राखियो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय सेवा र वस्तु प्राप्त गर्ने हक हुनेछ, गुणस्तरीय वस्तु र सेवाबाट कसैलाई हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भन्यो। र धारा 47 के भन्यो भन्दा मौलिक हक कार्यान्वयन गर्न कानुन जारी गरिनेछ 3 वर्षभित्र भन्यो। 3 वर्षभित्रै 75 सालमा एउटा उपभोक्ता संरक्षण ऐन 2075 भनिकन आयो। अब त्यसको लागि त्यो धेरै कुराहरू त्यसले खोल्या। त्यहाँ चाहिँ अनुचित व्यापारिक क्रियाकलाप के हो, कसको दायित्व के हो, व्यापारीहरूको दायित्व, व्यापारी भनेको विक्रेताको दायित्व के हो, अब आयातकर्ताको दायित्व के हो, सञ्चयकर्ताको दायित्व के हो, उत्पादकको दायित्व के हो, ढुवानीकर्ताको दायित्व के हो भनेर खुलिरहेछ। त्यति मात्र नभएर वस्तु फिर्ता भनेको के हो, वस्तु बिक्री पछिको मर्मत भनेको के हो, वस्तुको मूल्य कसरी निर्धारण गर्ने, वस्तुको गुणस्तर कसरी निर्धारण गर्ने, गुणस्तरको के के हुन्छन् भन्नेदेखि लिएर अनि तत्कालै दण्ड जनिवारको हकमा चाहिँ पनि दुईवटा बाटो राख्यो। एउटा त उपभोक्ता जसलाई मर्का पर्यो, वस्तु सेवा र डिजिटलको जसलाई मर्का पर्यो क्षतिपूर्तिको लागि सोझै अदालत जान पायो। अनि जसलाई त्यो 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 खालि यो उपभोक्ता विधिशास्त्रभित्र मात्र उपभोक्ता दुष्कृति यानि कि कन्ज्युमर टर्टभित्र नपरिकन फौजदारी मुद्दा पनि लान सकिने त्यस्तो व्यवस्था बनायो। फौजदारी मुद्दाको लागि के गर्यो उसले भने त्यो कानुनले नै, जुन मौलिक हकको कार्यान्वयनको लागि बनाएको कानुनले चाहिँ वाणिज्य विभागले उसले निरीक्षण अधिकृत तोक्ने व्यवस्था गर्यो। निरीक्षण अधिकृतहरू को कसलाई तोकेको छ उसले अहिले भने अहिले पनि 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकेको छ। 351वटै के छ भने नगर र गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकारीलाई तोकेको छ, वाणिज्य विभागका आफ्नै अधिकारीलाई तोकेको छ, प्रदेश सरकारका घरेलुका हाकिमहरूलाई तोकेको छ, यसै गरी धेरै अधिकारीहरूलाई तोकेको छ। उनीहरूले पनि सरकारी वादी भएर मुद्दा चलाउन सक्ने स्थिति बनाएको छ। अब मैले यहाँ जोड्न खोजेको कुरा के रह्यो भने, या ठक्कै तपाईँले भनेको कुरा जोड्न खोजेको कुरा, यसरी व्यवस्थापन, कानुनी व्यवस्थापन भएको छ, तर पनि बजारमा के छ भने यत्रा अपराधहरू छन्, अनुचित व्यापारिक कुरा। तपाईँले म बोल्दा बोल्दै बजार बजार जस्तो छैन, बजार त कसरी हुन्छ ठगे खाने भाँडो बनाएको छ। हेर्नुहोस्, उपभोक्तालाई ठगेर कसरी खाने हो भन्ने चाहिँ बजार बनाएको छ।
जे पनि बेच्नु परेको छ, जस्तो पनि बेच्नु परेको छ।
तपाईँ अब बजार जानुभयो र कुनै सामान किन्नुभयो भने अमिलो मन गरेर आउनुपर्ने अवस्था छ। यसो हेर्दाखेरि एमआरपी डुअल एमआरपी छ, दुनियाँमा कतै डुअल एमआरपी कुरा गरे छैन। तपाईँले भनेको चाहिँ के छ भने अब नसर्ने रोगको मुख्य कारण भनेर भनिन्छ हामीले, पाँचवटा मुख्य कारणहरू छन्। पहिलो चाहिँ सुर्तीजन्य पदार्थ, तपाईँलाई थाहा, हामीलाई थाहा हुनुपर्छ। सुर्तीजन्य पदार्थबाट को उपयोगबाट, चुरोट, कङ्कड, विभिन्न कुराहरूबाट नेपालमा त्यति सानो देशमा, यति सानो देशमा 39,700 मान्छे मरेका छन् प्रति वर्ष।
प्रतिवर्ष।
39,700 मान्छे मरेका छन्। कसरी देखिन्छ त्यो, कसरी थाहा पायो तिमीहरूले भन्दाखेरि अस्ति WHO and UNDP र नेपाल सरकारले रिसर्च गरे र उनीहरूले केलाई आधार बनायो भने प्रति वर्ष चाहिँ के छ भने त्यो उसलाई जाने नगरपालिकाबाट क्यान्सर भएर जाने पैसाले सुर्तीजन्य पदार्थको हिस्ट्री छ कि छैन भनेर हेर्दाखेरि 39,700 त प्रत्येक वर्ष मान्छेहरू मरिरहेछन्। एउटा चाहिँ पाँचवटा कारणले त्यो समस्या नसर्ने रोगै लागिरहेछ। एउटा सुर्तीजन्य पदार्थ, अर्को मदिरा। अरू देशमा तपाईँलाई हामीलाई थाहा छ, बिहार, उत्तर प्रदेशमा ब्यान गरिसक्यो रक्सी, कसैले त्यहाँको नागरिकले रक्सी खान पाउँदैन, रक्सी बेच्न पनि पाउँदैन। नेपाल यस्तो देश हो जुन ठाउँमा हामीले अब यो चामल पसल र रक्सी सराबरी बेचिरहेको अवस्था छ। हुँदा हुँदा त यहाँ त घरेलु रक्सी पनि बिक्री गर्नु पाउनुपर्छ भनेर यहाँका नेताहरू भइरहेछन्। तिनीलाई के छ भने पटक पटक अब सांसद बनाइरहेको छौँ हामीले, घरेलु रक्सी बेचेर नागरिकमाथि उसको स्वास्थ्यमा उसको सबै अर्को भनेको विषादी, सुर्तीजन्य पदार्थ, मदिरा र विषादी। विषादीको कुरै गर्नु परेन। विषादीमा यी सबैमा अदालतले बोलिसकेको छ, सुर्तीजन्य पनि अदालतले बोलिसकेको छ, भाग्यवश हामीले पनि मुद्दा लिएर गएका थियौँ। मदिरामा पनि बोलिसकेको छ। अहिले तपाईँले हामीले विज्ञापन देख्न पाउँदैनौँ, मदिराको विज्ञापन। अब अर्को चाहिँ विषादीको पनि गत महिना मात्रै सुषमालता माथेमा र नकुल सुवेदी, डाक्टर नकुल सुवेदी श्रीमानबाट राम्रो फैसला आएको छ। त्यो फैसला कार्यान्वयन गर्ने बेलाको भएको हुनाले इस्यु आयो, धेरै इस्यु आइरहेछ। किन समस्या कति छ भन्ने विषयमा खालि मैले 60 पानाको फैसला नै सबै कुरा हो भन्न खोजे होइन। त्यहाँभित्रको इस्यु जुन छ नि अदालतमा उठाइएको छ, त्यो गम्भीर कुरा हो। त्योभन्दा डरलाग्दो कुरा के रह्यो भने high sugar high salt भनेको छौँ हामीले, जुन चारवटा मध्येमा अहिले हाई साल्ट हाई सुगर पनि अत्यधिक नसर्ने रोगको असर हो। हेर्दाखेरि विषादी भनिन्छ, हेर्दाखेरि मदिरा भनिन्छ, हेर्दाखेरि के छ भने त्यो उतापट्टि सुर्तीजन्य पदार्थ भनिन्छ, मन्द विष चाहिँ।
तर मन्द विष चाहिँ यता पनि छ।
र यसो हेर्दाखेरि हामीले के देखिरहेछौँ भने ल होइन, यो मान्छेको हिस्ट्रीमा त के छ भने सुर्तीजन्य नै छैन, मदिरा पनि प्रयोग गरे छैन, विषादीको पनि त्यति साह्रै अब त्यो विषादी त देखिँदैन। तर किन मरिरहेछ, किन के छ भने क्यान्सर लागिरहेछ, किन किडनी फेल भइरहेछ, किन के गरिरहेछ भनेर हामीले हेर्दाखेरि यो हाई सुगर हाई साल्ट चाहिँ भनेको अत्यधिक नुनको आयोडिनको प्रयोग, नुनको अत्यधिक प्रयोग र सुगरको चिनीको अत्यधिक प्रयोग। अब त्यो कुरा कहाँबाट देखिन्छ भने अब जहाँसम्म चाहिँ विषादीको कुरा छ, हामी कहाँ अधिकांश सामानहरू विशेष गरी विदेशबाट आयातित सामानहरूमा अत्यधिक रूपले विषादी छ। र कतिसम्म छ भने तपाईँले अस्पताल के अरे उसमा जानुहुन्छ तपाईँ, के छ भने त्यो कुनै पनि होटलमा गइयो भने होटलमा तपाईँले यसो विचार गरेर हेर्नुभयो भने त्यहाँ त अरू ठाउँमा त किरा हुन्छ, फट्याङ्ग्रा हुन्छ, अनि जुम्रा हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यहाँ तपाईँले कोट्टै कोट्टै हेर्नुहुन्छ, तपाईँले त्यहाँ के देख्नुहुन्न, किनभने अत्यधिक रूपले विषादीको प्रयोग भएको छ।
डिपार्टमेन्ट होटलमा।
किनभने त्यो भोलिपल्ट अर्कोपल्ट त्यो कुनै साङ्लो देख्यो भने अथवा कुनै उपुस त्यो उडिया देख्यो भने अर्कोपल्ट त्यो क्लाइन्ट आउँदैन, होटलको बस्ने मान्छे आउँदैन।
भनेपछि होटलको रुममा पनि त्यो खालको चाहिँ।
त्यो मान्छे नाङ्गै सुत्छ हेर्नुहोस्, त्यहाँ भेस्ट लाएर सुत्छ, के लगाएर सुत्छ, तर उसले त्यहाँभित्रबाट मलाई कति के छ भने त्यो सोचै छैन क्या। तपाईँले केही गर्नै पर्दैन। मैले कुनै एउटा, तपाईँ त कर्णालीबाट आएको, कर्णालीकै होटलमा पनि अहिले त्यसै त्यही अलिअलि प्रयोग भएको छन् होइन। अनि मैले चाहिँ बाहिरबाट एउटा दुईवटा सामान त्यो कमेला लिएर गएँ, होटलको भित्र बेडमा राखेँ। ऊ दौडियाछ दौडियाछ, उसलाई के थाहा छ, मान्छेलाई थाहा छैन, त्यो कमेलालाई के थाहा छ भने ओहो यहाँभित्र विष छ भनेर थाहा छ। तपाईँ कुनै मिठाई पसलबाट मिठाई लिएर आउनुहोस्, मिठाई त गुलियो हुन्छ नि, तर गुलियोमा सँगै कुनै एउटा झिँगालाई राख्नुहोस् अथवा कमिलालाई राखिदिनुहोस्, कमिला पुती भएको छ त्यो देखेर। गुलियो त सबभन्दा मलाई हामीलाई भन्दा उसलाई मनपर्ने नि त।
भनेपछि त्यहाँ केमिकल मिक्स भयो
अत्याधिक रूपले साकारिन लगायतको केमिकल मिक्स।
दाइ। मैले यो
यसको मतलब त्यो के हो भने त्यो कमिलालाई थाहा भएको कुरा, झिँगालाई थाहा भएको कुरा, साङ्लालाई थाहा भएको कुरा मान्छेलाई थाहा छैन क्या।
थाहा छैन। यो एउटा उपभोक्ता कर्मी अधिकार कर्मीले यो एङ्गलबाट यति सूक्ष्म तरिकाले हेर्नुहुँदो रहेछ।
त्यस हुनाले
यो तपाईँ हामी सबैलाई, जस्तो मलाई पनि र यो चाहिँ यो एपिसोड हेर्नेलाई पनि धेरै चाहिँ लाभदायक हुनेछ यो अन्तर्वार्ता। अब मैले सुरुवातमा तपाईँले उठाएको विषय अलिकति मैले त्यसलाई चाहिँ मेरो जिज्ञासा चाहिँ, जस्तो हामीले वस्तु सेवा र डिजिटल कन्टेन्टको कुरा गर्नुभयो यहाँले होइन, अब यो हामीले अहिलेसम्म चाहिँ खालि चाहिँ बजारमा कृत्रिम अभाव सिर्जना गर्ने विषय, उपभोक्ता अधिकारको विषय बन्छ, मूल्य वृद्धिको विषय र बासी अथवा चाहिँ विषादीयुक्त खाना मात्रै हो भन्ने चाहिँ अहिलेसम्म आम बुझाइ छ। अधिकार कर्मीहरूले पनि अलि बढी सतही रूपमा यो कुरा मात्रै उठाएको देखिन्छ। तर तपाईँले आज चाहिँ लामो समयदेखि यो क्षेत्रमा काम गरेको एउटा चाहिँ अगुवा चाहिँ अधिकार कर्मीले यसरी कुरा गर्दा मैले बुझेँ। अहिले हामी विभिन्न चाहिँ वालेटहरू चलाउँछौँ, तपाईँले वालेटको कुरा पनि गर्नुभयो, त्यहाँबाट भएको ठगीको कुरा। अब ब्याङ्क टु ब्याङ्कमा ट्रान्जेक्सन गर्दाखेरि 5 रुपियाँ गर्दाखेरि पनि 5 रुपियाँ काट्ने गरेको छ न्यूनतम होइन। तपाईँ 100 रुपियाँ पठाउनु, 5000भन्दा माथि पठाउनुहुन्छ 10 रुपियाँभन्दा बढी काटेको छ। अब हुँदा हुँदा अहिले हामीले जति पनि त्यो राइडहरू चलाउँछौँ, त्यो राइडमा चाहिँ त्यसको मूल्यहरू जति साझा भयो त्यति चाहिँ चर्को छ। यो लेभलबाट चाहिँ हामी उपभोक्ताले सोचेका पनि थिएनौँ। तपाईँले यति सूक्ष्म रूपले अब हुँदा हुँदा तपाईँले होटलमा विषादी परेको हुन्छ कोठाभित्र र त्यहाँ चाहिँ कमिलाहरू चाहिँ राख्दाखेरि एउटा चाहिँ नेचुरल चाहिँ वस्तुहरू राखिदिँदा अथवा ती किरा फटेरा राख्दाखेरि उनीहरूले चाहिँ त्यसको रियाक्ट गर्छन् भन्नेसम्मको तहको तपाईँमा अवेरनेस छ। अब आम नागरिकहरूलाई चाहिँ उपभोक्ताको हित, उपभोक्ताको स्वास्थ्य, अब उचित खाद्य वस्तुको प्रयोग हुँदा त अब हामी होटलमा जाँदा पनि सोच्नुपर्ने कुरा यहाँले औँल्याउनु भयो। अब यो अवेरनेसहरूलाई चाहिँ अलिक व्यापक गराउनको लागि कसको भूमिका के हुन्छ होला दाइ?
हामीले यो त हेर्नुहोस्, अब म आबद्ध रहेको उपभोक्ता हित संरक्षण मञ्चका प्रत्येक साथीहरूलाई हामीले तालिमको रूपमा यो हामीले गर्ने गरेका छौँ। वस्तु सेवा र डिजिटल कन्टेन्टमा अब के के हुन्छन् भन्दाखेरि एउटा आपूर्ति हुन्छ, एउटा मूल्य हुन्छ, एउटा गुणस्तर हुन्छ, इस्यु हुन्छन् क्या त्यस्ता। अनि अर्को विज्ञापन हुन्छ। विज्ञापनमा पनि तपाईँले कहिले देख्नुहुन्छ भन्दा यो न्युरो साइन्स प्रयोग गरेर विज्ञापनहरू सुरु भइसकेको छ नेपालमा पनि।
न्युरो साइन्स भन्नाले?
न्युरो साइन्स भनेको चाहिँ एकपल्ट हेरेपछि हेरौँ हेरौँ जस्तो, उपयोग गरौँ गरौँ जस्तो एउटा मान्छेको त्यो साइन्सलाई, त्यो न्युरोलोजिकल साइन्सलाई प्रयोग गरेर उसले चाहिँ के छ भने विज्ञापनहरू बनाउने कुरादेखि लिएर धेरै कुराहरू हामीले तालिम दिइरहेछौँ। तर त्यसरी तालिम दिँदा दिँदै पनि हाम्रो मुख्य काम के भएको छ भने उपभोक्ता अधिकार जुन 8वटा उपभोक्ता अधिकार छन्, जुन युएन गाइडलाइन दिएको र नेपाल सरकार नेपालको चाहिँ दुईवटा कानुनले, अरू धेरै कानुनमध्येमा दुईवटा कानुनले विशेष फोकस गरिरहेछ। एउटा संविधानले, अनि त्यसपछि गएर अर्को उपभोक्ता संरक्षण ऐनमा पनि त्यो दफा 3 हेर्नुभयो भने उपभोक्ता अधिकारहरू भनेर 8वटा अधिकारहरूलाई भाँचेर हामीले 13वटा अधिकार बनाएको छौँ, अझ त्यसलाई बढी बनाएको छौँ। त्यो अधिकारहरू स्थानीय तहमा कसरी के छ भने व्यवस्थापन गर्ने, स्थानीय बजार व्यवस्थापन मार्फत प्रदेश सरकारमा कसरी व्यवस्थापन गर्ने, सङ्घमा कसरी व्यवस्थापन गर्ने भनेर हामीले कानुनी व्यवस्थापन बढी लागिरहेछौँ। कानुन त्यसको लागि ब्याकिङ के चाहिन्छ भन्दा अदालतको ब्याकिङ। अरू देशहरूमा पनि के रहेछ भने अरू देशहरूमा पनि एकैचोटि कानुन बन्द रहन्छन् अदालतहरूले यसो गर भनेपछि, किनभने यो विषय उपभोक्ता विधिशास्त्रको विषय अदालतले तयार गरेको जुरिस्प्रुडेन्स मानिँदो रहेछ। यो चाहिँ सरकारले आफ्नो इच्छाले जारी गरे विधिशास्त्र होइन। अदालतले आफ्नो आफ्नो अधिकार प्रयोग गरेर आफ्नो चाहिँ जुन छ नि जनतालाई जोगाउ के अरे जनतालाई संरक्षण गर्ने अधिकार प्रयोग गरेर उसले यसको जननी भन्यो भने अदालत हो। अदालतको जस्तो तपाईँले लर्ड अक्टिनको फैसला पढ्नुभयो भने त्यहाँ के छ भने उसले अदालतले आदेश दिदियो। के भनेर दिदियो भने एउटा कुनै एउटा स्टिभेन्सन भन्ने मान्छे चाहिँ कहाँ एउटा डेङ्गु भन्ने गएर रक्सी खायो, बियर खायो, त्यो स्नेल भएको बियर दिएपछि चाहिँ उसले क्षतिपूर्ति माग्न गयो, कारवाही गर्न माग्न गयो। अनि त्यहाँ के भयो भने उसले चाहिँ ल कानुन छैन, त्यो कानुन नभए हुनाले यस्तो क्षतिपूर्ति पाउनु छैन, हेरेर खानुपर्छ नि त, उपभोक्ता आफै सचेत हुनुपर्छ नि त भनेर थ्योरी अफ क्याभेट इम्पेटर भनेर चाहिँ के छ भने त्यो भन्यो। अहिले आफै हेरेर खानुपर्छ, विचार गरेर खानुपर्छ, छनौट त अब हेर्दै नहेरिकन अनि जाँडखाने त्यत्तिकै हुन्छ त भन्यो भनेर भन्यो। तर पछि गएर त्यहाँको हाउस अफ लर्ड यानि कि त्यो हामी कहाँ सुप्रिम कोर्टले के भन्यो भने हैत्तेरी यस्तो नि हुन्छ, दुनियाँमा हामी आफूलाई सभ्य मान्छौँ, एउटा मान्छे एउटा बिलै लिएर आयो के हो भने मैले पैसा तिरेँ तर राम्रो कुरा पाइनँ भन्छ भने त्योभन्दा अनि तिमीलाई कानुन छैन उपचार दिए पाउँदैनौ भनेर हामीभन्दा अन्याय कोही हुन सक्दैन, हामीभन्दा असभ्य कोही हुन सक्दैन।
सुप्रिम कोर्ट।
त्यस हुनाले यो विषयमा त कानुन बनाऊ भनेर त्यसरी इन्टरभेन्सन प्रत्येक तहमा इन्टरभेन्सन गर्दै आएको छ।
पहिलो तहमा चाहिँ उपभोक्ता आफै सचेत हुनु पर्यो।
पर्यो भनेर भन्यो, तर पछि गएर होइन होइन त्यो कानुन व्यवस्थापन गर, तिम्रो त दायित्व हो, सरकारको दायित्व हो भनेर
भनेपछि जसले जे कुरा बेचिरहेछ नि त्यसले ठिक कुरा बेच्नु पर्यो
बेच्नु पर्यो। उसको चाहिँ के छ भने उसको प्रतिफल त्यो पैसा तिरे भने पैसाको भएर उचित प्रतिफल पाउनु पर्यो भनेर भन्यो।
अथवा सेवा पनि ठिक तरिकाले दिनु पर्यो।
यसको मतलब त सानो कुरा रहेन। त्यस हुनाले अदालतको जननी भए हुनाले अदालतले जहिले पनि हस्तक्षेप गरेर हुन्छ। तपाईँले नि यहाँ उपभोक्ताको मुद्दा लिएर जान कोही कोही हामी लगायत धेरै गएका छौँ, उसले यसो हेर्छ, उसले के बुझ्छ त्यहाँ जज जो आफूलाई जज भन्छ, यो त यसको आमाको हो, यो उपभोक्ता विधिशास्त्रको जननी भनेको म हुँ भनेर भन्छ, कोर्ट हो भन्छ।
कोर्ट हो।
जेसुकै सोधे पनि जे गरे पनि उसले केही न केही म जननी भए हुनाले यसको आमा भए हुनाले त उसले त नागरिक जोग संरक्षण गर्ने अधिकार मेरो हो, मेरो दायित्व हो भन्छ, ऊ त्यसरी नै हेर्छ। त्यस हुनाले यो विषय पनि त्यो। अब जहाँसम्म यो कुरा के हो भने कसरी हामी हरेकको युग आउँदो रहेछ। अहिलेको युग भनेको के हो भने यो पछिल्लो संविधान जारी भइसकेपछि हामीले के भनेका छौँ भने काम त हुँदै गर्ला, सरकारहरूले स्थानीय सरकारले पनि अलिकति गरेको छ, प्रदेश सरकारले पनि गरेको छ, सङ्घीय सरकारले पनि गरिरहेको छ। हामी चाहिँ केमा लागेका छौँ भन्दा हामीलाई थाहा छ सबै कुरा कहाँनिर कमजोरी छन्, के छ कसो छ, किन यसो भइरहेछ भन्ने कुरा हामीलाई जानकारी हुँदाहुँदै पनि हाम्रो मूल फोकस हाम्रो भने उपभोक्ता संरक्षण मञ्च र त्यससँग आबद्ध एसेसरी सबै साथीहरूको मूल फोकस सबै साथीहरूलाई के थाहा छ भने यो समस्या छ, समस्या हुँदाहुँदै पनि कानुनी के छ भने पहिला त कानुन त हुनु पऱ्यो, रुल अफ ल कुरा गर्छौँ हामीले, कानुन शासन कुरा गर्छौँ, कानुन कस्तो खाले कानुन बनाउँदाखेरि चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिएला भनेर हामी अहिले समस्या भन्ने कुरो थाहा पाउँदा थाहा पाउँदा नि कानुनी व्यवस्थापन लाग्छौँ। किनभने मुख्य त कानुन हो, कानुन व्यवस्थापन गर्न सकिन्छ।
हो।
जस्तो स्थानीय बजार व्यवस्थापनको उसको एकल अधिकार छ संविधानको अनुसूचीमा, यसलाई उसले थाहा पाउनु पऱ्यो कि मेरो पनि अधिकार हो यो, मेरो पनि काम गर्नु पाउनु। तर काम गर्दाखेरि के हो भने कानुन जारी गर्नु पऱ्यो। हामी एकदमै उनीहरूलाई फेसिलिटेसन के गरिरहेको छौँ, सहजीकरण के गरिरहेको छौँ भने सङ्घीय सरकारले कस्तो कानुन जारी गर्नुपर्छ, प्रदेश सरकारले कस्तो कानुन जारी गर्नुपर्छ, स्थानीय तहले कस्तो कानुन जारी गर्नुपर्छ। पहिला त त्यो हतियार त चाहियो नि, हतियार बनाउनतिर हामी लागिरहेको अवस्था छ। मर्का छ, कतिसम्म मर्का छ भने हामीलाई थाहा छैन। तपाईँले भर्खर विषादी कुरा गर्नुभयो, अहिलेसम्म त विषादी बढी पाइने ठाउँ कहाँ हो भने महिलाको लिपस्टिकहरूमा, महिलाले प्रयोग गर्ने लिपस्टिकहरूमा, चिपस्टिकहरूमा, अलिक चिल्लो पदार्थ बनाउने ठाउँहरूमा अत्यधिक विषादी छ, केमिकलहरू अत्यधिक छ।
केमिकलहरू होइन,
उसले लाउँदाखेरि चाहिँ एकदमै ऊ भएको छ, तर के छ भने त्यसले कति धेरै असर पारेको छ हामीलाई थाहा छ। बच्चाहरूको खेलौनामा अत्यधिक रूपले विषादी छ पुरै नै।
त्यो त पेटसम्म पुग्ने भयो नि होइन? अनि
अब बच्चाको खेलौनामा यति धेरै ऊ छ, तपाईँले बच्चाको खेलौनामा कहिले पनि त्यो ऊ चाहिँ देख्नुहुन्न, के अरे त्यहाँभित्रपट्टि कसलाई यो कुनै के छ भने त्यो शत्रुजीव र मित्रजीव हामी देखाउन्न
अब नाङ्गो आँखाले नदेखिने भयो होइन?
हो।
अब त्यो हिसाबले हामीले के गर्दा
अब त्यो के छ भने नि, अब तपाईँले तरकारीमा कुरा गर्ने हो, तरकारीमा भएका सबै ऊहरू चाहिँ त्यो दुईवटा खाले जीवहरू हुन्छन्, एउटा शत्रुजीव हुन्छ, एउटा मित्रजीव हुन्छ।
मित्रज्यू
मित्रजीव भएमा के फरक पर्दैन, जस्तो कमिलै भए पनि के फरक पर्दैन। अनि त्यसपछि गएर अरू, तर त्यहाँ शत्रुजीव हुन्छ कि बढी। शत्रुजीव चाहिँ के छ भने त्यो शत्रुजीवले गर्दाखेरि मान्छेको भित्र जाने बित्तिकै उसले त्यहाँ नष्ट गर्न थाल्छ,
हाम्रो शरीरकै सेनाहरूलाई पनि त्यसले चाहिँ आक्रमण गर्ने भयो।
मार्छ। त्यसो हुनाले बाबा मित्रजीव भएर जस्तो के हो भने कहिले कहिले के देखिन्छ भन्दाखेरि अब त्यहाँ किराहरू देखिन्छन्, अब काँक्रोमा पनि कहिले कहिले किराहरू देखिन्छन्, होइन?
हामीले त छान्दैनौँ।
होइन होइन, म त के भन्छु भने केमिकल हुनुभन्दा किरा हुनु राम्रो।
अलिकति दाइ यो हामी अलिकति यो कुरा पनि गर्छौँ र अलिकति सचेतनाको कुरा पनि यहाँबाट जानुपर्छ भन्ने लाग्छ। अब हामी उपभोक्ताहरूले चाहिँ बजारमा सामान किन्न जाँदा के कुरामा ख्याल गर्ने, वस्तु खरिद गर्दा के गर्ने, सेवा खरिद गर्दा के गर्ने। अब हुँदा हुँदा अब तपाईँले त यो डिजिटलको कुरा पनि ल्याउनु भयो। हामी त अहिले त सबै कुरा मेरो पाकेटमा हेर्ने भने अहिले 50 रुपियाँ पनि छैन, म वालेट प्रयोग गर्छु। म अहिले यहाँबाट एयरपोर्ट जानु पऱ्यो भने मैले विभिन्न चाहिँ पठाउदेखि लिएर यहाँ विभिन्न चाहिँ त्यो राइडरहरू प्रयोग गरेर जान्छु। भनेपछि अब हामी यी तिनवटा कुरामा कसरी सचेत हुने र कसरी ठगिएको अथवा चाहिँ यो गुणस्तरीय सेवा दिएन, वस्तु दिएन, सेवा दिएन भन्ने थाहा पाउने भनेर अलिकति एक दुई दिनमा यसो राखिदिनु।
हामी चाहिँ त एकदमै उपभोक्ता सचेतनाको उसबाट चाहिँ धेरै कुराहरू मध्येमा हामीले तिन चारवटा कुराहरू भनिरहेछौँ।
पहिलो कुरा के भन्न छौँ भन्दा अहिलेको नेपालको बजार बजार जस्तो छैन, बजार चाहिँ उपभोक्तालाई लुट्ने बजार हो। त्यस हुनाले जहिले पनि के बुझ्नु पर्यो हामीले भने उपभोक्ता बजारबाट लुटिने काम भइरहेछ, लुट्दाखेरि चाहिँ पहिला त आफै सचेत हुनुपर्छ। म लुटिन्न भन्नेतिर के छ भने जानु पर्यो पहिला नम्बर एक। म लुटिन जाँदैछु भनेपछि महँगो तिर्नुपर्छ, गुणस्तरीय सामान तिर्नुपर्छ, यताउता गर्नुपर्छ। पहिला उपभोक्ता आफै सचेत हुनु। बजार जाँदाखेरि म
अलरेडी
एकदम मेन्टली प्रिपेयर भएर म चाहिँ बजारमा अब के तपाईँ आफै हेरौँ न, अरू देशमा त्यो दिल्लीको बजार तपाईँले हेर्नुभयो भने दिल्लीको बजार र नेपाली बजार चाहिँ त्यही सामान हो। दिल्लीमा चाहिँ के छ भने लगभग 400-500 रुपियाँ पाइन्छ, त्यही सामान यहाँ 2400 रुपियाँ तिर्नुपर्छ। हामीले कम्पिटेटिभ स्टडी गरेका छौँ क्या त्यहाँ, किनभने त्यहाँ चाहिँ कम्पिटिसन बढी छ र त्यहाँ त्यति धेरै उपभोक्ता लुटिनुहुन्न भन्ने एउटा
भनेपछि हाम्रो मूल्य चाहिँ वैज्ञानिक छैन।
मूल्य एउटा त एउटा होइन, मूल्य त अब यो देखिहाल्यो नि, एक जाडोको कपडामा हाम्रा साथीहरूले के रहेछ त भनेर बजारमा गएको एउटा साउजीले एउटा कुनै आउटलेटमा ज्याकेट बेच्ने आउटलेटमा के गरेछ भने 8वटा ज्याकेट लिएर आएछ। ऊ के भन्छ, घोषणै गर्छ, मैले 4वटा ज्याकेट बनाए, यो सबैको म डोको, उहाँहरूको भाषामा डोको, यो 8वटाको डोको मैले 4वटामा उठाउनुपर्छ। अनि त्यसपछि तपाईँ त चारवटा त नाफा भयो नि, होइन? दुईवटा अब चारवटा, यो 8वटा डोको मैले 8वटामा हालेको छु, 4वटामा नाफा हुनुपर्छ। अनि त्यसपछि मैले यो दुईवटा बेच्यो भने मलाई नाफा हुन्छ। अनि त्यसपछि अनि दुईवटा फायो भनेपछि त्यो त नबिक्ने नै सक्छ, अर्कोपल्ट जाँदाखेरि आउटडेटेड भइसकेको हुन्छ, डिजाइन आउट भइसकेको हुन्छ, मैले सस्तोमा बेच्नुपर्ने हुन्छ। त्यस हुनाले भनेपछि ऊ नै घोषणा गरेर उसको डोकोमा, उसको भाषामा डोको हो, कति उठाउनु पर्यो अरे उसले भने 8वटा लिएर आएको छ भने 4वटा उठाउनुपर्छ भनेपछि आफै हेरौँ न, उठाउनु पर्यो।
चारवटामा आठवटाकै मूल्य उठाउनु पर्यो,
अनि अरू 4वटा बेच्यो भने नाफा हो। यदि त्यो दुईवटा बेच्न सकेन, 4वटा बेच्न सकेन भने नाफा हुँदैन मलाई भनेपछि हामी कहाँ बजार यस्तो छ,
उसको हिसाबमा नाफा भने त 100%, एउटामा 100% बढेर
100% हो। त्यस हुनाले प्रत्येक उपभोक्ता बजार जाँदाखेरि म लुटिँदैछु है, लुट्नलाई म लुटिनलाई इच्छावश आफ्नै इच्छाले लुटिँदै जाँदैछु, म लुटिँदा अब त्यो मिठोसँग पैसा तिर्ने हो त्यो वस्तुमा, ऊ अब चाहे सुन किनोस् चाहे के छ भने यो नुन किनोस्, नुन र सुन किन्दाखेरि चाहिँ के छ भने लुटिन जाँदैछु भन्ने हो।
म आज बजार जाँदैछु भने म लुटिन जाँदैछु भने भयो।
अर्को लुटिन त ठिकै छ, लुटियोस् कि, तर त्यो उसले ल्याएको सामान प्रयोग गर्दाखेरि मेरो त्यो के छ भने जीवन सङ्कटमा होइन, स्वास्थ्य सङ्कटमा छ भनेर बुझ्नु पर्यो।
स्वास्थ्यमा
एउटा त्यो पनि सचेत हुनु पर्यो नम्बर एक। अनि अर्को के हो भने हामी कहाँ चाहिँ उपभोक्ता सचेत भए सक्रिय भएनन् क्या। गणेश सर, तपाईँहरूको पनि त्यो ड्युटी के हो भने अब यो उपभोक्तालाई सचेत भएबाट सक्रिय कसरी बनाउने? सक्रिय भने के हो त भन्दाखेरि त्यो उप चाहिँ के छ भने उपभोक्ता अदालत त बनिसकेको छ है।
बनाएको छ
अहिले त यस्तो राम्रो 3 महिनाभित्र यस्तो राम्रो होइन, चैत 2 गतेबाट प्रधान न्यायाधीशले त चैत 2 गते यो एक वर्ष पुग्न थाल्यो।
गत माघदेखि होइन, ए गत अब एक वर्ष पुग्न थाल्यो करिब।
त्यो चैत 2 गतेबाट काठमाडौँ ललितपुर भक्तपुरभित्र त उहाँ के छ भने उपभोक्ता अदालत बनाएको छ। मलाई मर्का पर्यो जस्तो हानि पुग्यो भने हानि पुग्यो, क्षतिपूर्ति दिइरहेछ, 1 करोड 40 लाख रुपियाँ क्षतिपूर्ति दिइरहेछ। गाडी अब कसैले एउटा धेरै मध्येमा तपाईँले दुई तिनवटा मुद्दा हेरेँ, यस्तो यस्तो पोटेन्सियल मुद्दाहरू गइरहेछन् त्यहाँ है। यस्तो सानो हो क्या मुद्दा, जस्तो 6000 रुपियाँमा सिल्भर हाउसबाट एउटा के छ भने चाँदीको मूर्ति किन्नुभयो, फिर्ता गर्न जानुभयो, अनि 7 दिनभित्र फिर्ता गर्ने कानुन छ हामी कहाँ। अब तर 5 दिनभित्र उसले बिलमा के लेखाएर छ भन्दा 5 दिनभित्र बिल फिर्ता नगरी सामान फिर्ता हुँदैन भनेर लेखाएर छ। 6 दिनमा जाँदाखेरि के बुझ्यो भने उसले 40% ज्याला जति काटेर पठाइदिनु भयो। अनि ल मलाई त के हो भने 7 दिनभित्र त स्वतः फिर्ता गर्ने सामान हो यो त। कुनै पनि वस्तु 7 दिनभित्र हरेक वस्तु किनेको छ भने पेरिसेबल गुडदेखि बाहेक जस्तो तरकारी लगायतको केही 3-4वटा कुराहरूलाई फिर्ता हुँदैन भनेको छ।
अब हाम्रो त अझै दाइ तपाईँले कुरा गर्नुभयो जस्तो हामी त कस्तो भयो भने त्यो सामानलाई हामीले पैसा तिर्छौँ, त्यो पैसा कति दुःख गरेर कमायो होला, कसरी गरेको छ। अब त्यो सामान चाहिँ कहिलेकाहीँ त्योमा डिफल्ट आयो, त्यो सामानमा कुनै चाहिँ कैफियत देखेर जाँदाखेरि पनि सामान त फिर्ता हुन्छ तर त पैसा चाहिँ यति काट्नुपर्छ भन्नेसम्मको पनि ठगी छ नि त।
हो सामानहरू ठुला मेसिनरी सामानको हकमा 15 दिन र अरू दिन 7 दिनभित्र चाहिँ के छ भने फिर्ता गर्नुपर्छ भन्छ। त्यो फिर्ता गर्न गएको फिर्ता गएन, 40% कटाइदियो उसले।
कटायो।
अनि त्यसपछि गएर चाहिँ अब कन्ज्युमर कोर्टमा या उपभोक्ता अदालत त्रिपुरेश्वरमा चाहिँ उहाँ त्यो सम्बन्धित मान्छे जानुभयो, अब 20,000 रुपियाँ क्षतिपूर्ति भरायो। अहिले हेर्नु त काठमाडौँ उपत्यकाभित्र वस्तु अब फिर्ता गरेन, 7 दिनभित्र वस्तु फिर्ता गरेन भने अब त्यहाँ त 5 दोबर बढी पैसा तिर्नुपर्छ उहाँ कन्ज्युमर कोर्ट गयो भने। त्यस हुनाले बरु त्योभन्दा उल्टो वकिललाई
अनि अहिले आन्दोलन पो गर्न थाल्यो त है। अब यो अस्ति डक्टरहरूले चाहिँ नि अपरेसन गर्ने क्रममा कुनै एउटा केसमा लापरवाही गर्यो भनेर चाहिँ ठहर गर्यो र पीडितलाई चाहिँ क्षतिपूर्तिको जुन जुन फैसला भयो पाउने गरी। अब यहाँ चाहिँ कस्तो भयो भने अब इन्जिनियरले बनाएको घर भत्कियो, क्लेम गर्नु गयो भने पनि अब त्यो एसोसिएसनहरू आन्दोलन गर्न आउने, डक्टरहरू पनि हामीले गरेकै कुरा ठिक थियो, यो क्षतिपूर्ति त बढी भयो भनेर आन्दोलन गर्ने, भोलि व्यापारी आन्दोलन गर्ने, एउटा त्यो मनोविज्ञान पनि छँदैछ। एकातिर तपाईँले भने जस्तो एउटा व्यक्ति वस्तु सेवा र चाहिँ अब मैले त डिजिटल भन्ने शब्द आजदेखि मैले पनि उच्चारण गर्न थालेँ, कन्टेन्टहरू।
डिजिटल कन्टेन्ट
म किनकि त्यो प्रयोगकर्ता थिएँ तर म अवेर थिएन। एउटा कानुन व्यवसाय नै यतिसम्म अवेर छैन भने अब हामी आम नागरिकको कुरा पनि गर्छौँ। यति चिजहरूमा हामी चाहिँ नि सेवा लिन जान्छौँ र हामी ठगिरहेको हुन्छौँ। अनि हामीले त्यो कुरा उठायो भने अदालतले प्रोएक्टिभ भएर चाहिँ नागरिकको पक्षमा र उपभोक्ता पक्षमा चाहिँ फैसला गर्छ। कार्यान्वयन गर्दाखेरि जो मान्छेले ठग्छ त्यो मान्छे चाहिँ प्रतिवादमा उत्रिन्छ। त्यो के मनोविज्ञानले काम गर्छ?
अहिले चिकित्सकीय लापरवाहीको हकमा अघिल्ला फैसलाहरूमा नि जिल्ला अदालतले गरेका फैसला, क्षतिपूर्ति समितिले गरेका फैसलामा पनि चिकित्सकीय लापरवाहीमा क्षतिपूर्ति भराउने गरेका थियो। यसमा अलिकति उपभोक्ता अदालतले पनि गर्ने गरेका छ। तपाईँले उपभोक्तालाई गठन भएपछि यो अहिलेको 6 महिनाको बिचमा ठुला ठुला तिनवटा मुद्दाहरू फैसला भयो। एउटा 1 करोड 40 लाख, एउटा 45 लाख, एउटा 60 लाख रुपियाँ, एउटा 60 लाख रुपियाँ चाहिँ के छ भने क्षतिपूर्ति दिने गरी फैसला भएको छ। उनीहरूको कुरा के छ, डाक्टर चिकित्सकहरू, केही चिकित्सकहरूको कुरा के छ भने अब उपभोक्ताको कुरा के छ भन्दा दाहिने हातमा अपरेसन गर्नुपर्ने थियो, दाहिने खुट्टामा अपरेसन गर्नुपर्ने थियो, देब्रे खुट्टामा अपरेसन गर्यो भने लापरवाही हो, त्यस हुनाले त्यो कुरा त तिम्रो कारणले भएको हो, त्यस हुनाले क्षतिपूर्ति तिर्नुपर्छ भन्ने उपभोक्ताको कुरा छ।
डायग्नोसिस गर्दाखेरि एउटा चिज देखिन्छ,
जे देखिन्छ त्यसमा उपचार गर्नु पर्यो। जस्तो अब उहाँहरूको कुरा के छ भने ए बाबा मैले मात्रै गर्ने हो र, त्यो त उसले खुट्टा कुन हो भन्ने कुरा उसले टुवा परेर एनेस्थेसिया दिएपछि टुवा परेर बस्छ, उसले भन्दैन। अनि जे कागजमा भेट्यो त्यही गर्ने हो हामीले त, कहाँ हुन्छ मेरो उसको पक्षले यहाँ दुख्या हो भन्ने भन्दाखेरि मैले एनेस्थेसिया दिएर टुवा पारिसकेको हुन्छु, अर्कोले पारिदिइसकेको हुन्छ। कहिले कहिले जान्छ त दाहिने खुट्टा अपरेसन गर्दाखेरि देब्रे खुट्टा जान्छ हाम्रो, त्यो त हाम्रो कहाँ यो लापरवाही हुन्छ त्यो त।
भनेपछि यो तपाईँले अघि एउटा चाहिँ नि एउटा मुद्दाको जो जहाँबाट उठाउनुभयो कन्ज्युमर राइटको विषय, एउटा मुद्दाको विषयमा त्यही कुरा आयो नि त यो त।
हो, त्यही कुरा आयो। अब भनेपछि उहाँको त हाम्रो त्यस्तो हुन्छ, हामी भगवान् हो र देब्रे खुट्टा हो भन्ने कुरा त पक्षले त एनेस्थेसिया दिइसकेका हुन्छ, त्यो जो मान्छे पार्टी हो उसलाई बोल भन्दैन बोल्दैन। अब कहाँ हो देब्रे खुट्टाको दाहिने खुट्टा भनेर जे लेखाएको छ कागजमा त्यही अपरेसन गर्नु पऱ्यो हामीले। त्यस्तो बेला त कहाँ हाम्रो पनि हामी पनि भगवान् होइन नि। त्यस हुनाले यस्तो बेला हामीलाई कहाँ यो 40 लाख 50 लाख रुपियाँ क्षतिपूर्ति भराउने भन्ने कुरा छ। त्यो त नेपालमा मात्रै होइन, दुनियाँभरि त्यो विवाद छ।
त्यो डिफेन्स गरिरहन्छन्।
र हाम्रो कुरा के रह्यो भने हेर्नुहोस्, अब मैले पैसा तिरेको भनेको त देब्रे खुट्टै अपरेसन गर्न भन्ने हो, दाहिने खुट्टा भन्ने त होइन। त्यस हुनाले त्यस्तो पनि गर्न पाइन्छ त भनेर चाहिँ के छ भने भन्ने हो, डिबेटेबल कुरा हो। उहाँहरूको कुरा चाहिँ अत्यधिक बढी भयो भन्ने छ। अत्यधिक बढी केलाई मान्ने भन्दाखेरि अब क्षतिपूर्तिको हद चाहिँ भनेको कति हो के हो भन्ने विषयमा छ। अनि हामीलाई त लाग्नै हुन्न, हामी त भगवान् हो। यो के छ भने हामीले त्यो चिकित्सा भनेको त एप्लाइड साइन्स हो, एप्लाइड हुँदाखेरि हुन्छ त त्यस्तो, मर्नु पनि सक्छ नमर्नु पनि सक्छ, कहाँ हुन्छ त्यस्तो भन्ने छ। तर चिकित्सा सेवामा हामीले दुईवटा तिनवटा कुरा, एउटा त ढुङ्गामुढा चाहिँ कि गर्न छोड्ने कि त्यो मर्काको विषयमा सुनवाई गर्ने भन्दाखेरि अब यदि त्यो हेर्नु त त्यो डक्टरले एजिटेसन गर्नुभयो, उहाँहरूले त्यत्रो आन्दोलन गर्नुभयो, के गर्नुभयो, 2-3 दिन बन्द गर्नुभयो, अहिले अब ढुङ्गामुढा सुरु भइसकेको छ। हामी सकभर त्यो ढुङ्गामुढा सुरु नहोस् भन्ने पक्षमा छौँ। यहाँ आएर त एउटा अदालत, जस्तो एउटा अदालतले गर्यो, त्यो अदालतको अन्तिम हुन्छ र त्यो या त उच्च अदालत जान पाइन्छ, सर्वोच्च जान पाइन्छ। उसले पो देख्यो हो, त्यो देख्यो। फेरि उसले के भनेको छ भने उसले अदालतले आफ्नो मनगढन्त कुरा पनि गरेको छैन। उसकै चिकित्सक साथीले के हो त यो भन भनेर प्रतिवेदन दिन लगायो। प्रतिवेदन दिँदाखेरि यो त गर्नु नमिल्ने कुरा हो, कसरी गर्यो होला यसले भनिदियो, उसले त गरिदियो। अनि फेरि त्यो पनि बिमा कति गरेको छ भनेर बिमाको आधारमा गरेको छ, त्यत्तिकै नै गरेको छैन। भनेपछि उनीहरूको कुरा के छ भने ओ बस चिकित्सकको भन्दा पनि निजी अस्पतालहरू हेर्दाखेरि बाहिर चिकित्सक छन् त्यहाँ, तपाईँले चिकित्सकले आन्दोलन गरे भन्ने हुन्छ, तर निजी अस्पताल चाहिँ सातो गहा, निजी अस्पताल अत्यधिक बढी पैसा लिइरहेको हुन्छ, अत्यधिक होइन बुझियो नि, त्यहाँ अब 13-14 लाख रुपियाँ लिएको छ, मान्छे मरेको छ हेर्नुहोस्।
चार्ज छ, बेडको चार्ज त्यस्तै छ, अपरेसनको चार्ज, ल्याबको यो त यो त्यो एङ्गलबाट हेर्दा एउटा पीडित शास्त्रको
अहिले तपाईँले भने चिकित्सकको तपाईँले भर्खरै कुरा गर्नुभयो, ती चिकित्सक आफ्नो कुरा बोलिरहेको होइनन्, उसले निजी अस्पतालको एजेन्ट भएको हो चाहिँ साहुहरूको।
साहुहरूको।
यो हेर्दाखेरि त्यहाँ हुन त उनीहरू पनि छन् आन्दोलनमा त, तर उसको कुरा बोलिरहेको उसले चाहिँ।
अब दाजु अलिकति हामी
त्यस हुनाले अहिले हरेक म यति मात्रै फेरि तपाईँ मार्फतमा के भन्न चाहेँ भने काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ ललितपुर भक्तपुरभित्र त्यो उपभोक्ता अदालतमा चाहिँ गजबसँग इस्यु आइरहेछन् अहिले। पहिला के गर्छ भन्दा केही मर्का पऱ्यो, उपभोक्तालाई ठगी भयो भने अहिले हामीले चाहिँ सक्रिय उपभोक्ताको कुरा गरेँ नि, त्यहाँ जाने बित्तिकै पहिला त त्यहाँ हामीले धेरै लिगल एड दिइरहनु भएको छ। कोही वकिल छैन भने पनि त्यहाँ वकिल वरिपरि बसिरहेको हुनुहुन्छ, वकिललाई उहाँ लेखेर तत्कालै त्यो केसमा टाइप गरेर लेखेर उहाँ मुद्दा दर्ता, अब हेर्नुहोस् 8-9 जना नासु त्यहाँ हुनुहुन्छ, 3-4 जना अधिकृत हुनुहुन्छ, 2 जना उपसचिव हुनुहुन्छ, 3 जना न्यायाधीश हुनुहुन्छ उपभोक्ता अदालतमा होइन।
उपभोक्ता अदालतमा।
ती तिनवटा घर त्यो सरकारले पनि के बुझिएको छ भने त्यो मर्का पऱ्यो भने आऊ है भनेर भनेको छ। र त्यहाँ उनीहरूले आफैले के छ लिगल एड दिने वकिलहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कानुनी सहायता दिने, त्यहाँ प्रोबोनो नै सुरुवात भएको छ।
त्यो प्रोबोनोको पनि सुरुवात भएको छ।
केही नभए पनि उहाँहरूले त्यस्तो भएन भने उपभोक्ता हित संरक्षण मञ्चमा आउनुहुन्छ। हामीले ती तिनजना त्यही काम बापत ती तिनजना त के छ भने वकिल राखेका छौँ हामीले। अब रह्यो त्यहाँ गएपछि पहिला त्यत्तिकै दर्ता हुँदैन, दर्ता गर्नुभन्दा पहिला त्यो सम्बन्धित पार्टी जुन नम्बर खोल्या हुन्छ नि, हामी कहाँ दर्ता हुन आएको छ, तपाईँ अझै पनि सोच्नुहोस् है के छ, तपाईँले उहाँलाई मिलाउनुहोस् भनेर अदालतले फोन गरेर भनिदिन्थ्यो भनेका छन्।
ए भन मिला बाहिरै भन अदालतभन्दा बाहिरै मिलापत्रको पनि सुविधा छ।
कति होइन, उहाँहरूले त्यो सूचना दिएर मात्रै मुद्दा दर्ता गर्नुभएको छ। अहिले यहाँ त जाने बित्तिकै दर्ता गरेर म्याद तामेल पनि हुँदैन। ल है कुरा यस्तो छ, किनभने त्यो त सानो सानो केसहरू हुन्छ नि त्यहाँ त, ल है यस्तो यस्तो छ तपाईँको के छ अझै पनि सोच्नुहोस् है भन्ने स्थिति हुन्छ। त्यो गर्नुभएको छ। कतिपय मुद्दा त त्यहाँ जाँदा जाँदै पनि त्यो जानुभन्दा दर्ता गर्नुभन्दा पहिला मिल्ला हुन्छ, दर्ता गरिसके पछाडि पनि भोलिपल्टै पर्सिपल्ट तामेल भएको छ। त्यहाँ तामेलदार एकदमै सक्रिय हुनुहुन्छ, उहाँहरूले गएर तामेल गराउनु भएको छ। तामेल गरेपछि फेरि मेलमिलाप आउने बित्तिकै प्रत्युत्तर आउने बित्तिकै मेलमिलापतिर पठाइहाले अवस्था छ।
पहिलो
अनि त्यसपछि मात्रै के छ भने 3 महिनाभित्र फैसला भएको छ। यसको मतलब त्यो हामी मर्काको विरुद्ध कसैले हानि पुग्यो भने क्षतिपूर्ति भरौँ, किनभने फेरि यो एउटा हुने बित्तिकै बजार सचिन्छ, फेरि बजार सचिरहेको अवस्था छ एउटा।
अब जस्तो अब अलिकति भान्साको कुरा गरौँ न जस्तो अघि अब हामीले यो चिकित्साको विभिन्न यसमा त अब यो एकदम भेग छ यो, यसमा चाहिँ हामी दिनानुदिन प्रयोग गर्ने। तपाईँ अहिले घरबाट अफिस आउँदै हुनुहुन्छ, बाटोमा तपाईँलाई भोक लाग्यो, तपाईँ खानुपर्छ। अब तपाईँ त्यहाँ फेरि त्यो ल्याब टेस्ट गरेर खानेकुरा पनि भएन, साउजीले जस्तो पकाएको छ त्यही खानु पऱ्यो। तपाईँ फलफुल खानुहुन्छ, आहा फलफुल भनेको त स्वास्थ्यको लागि अत्यन्त राम्रो खानुहुन्छ, त्यहाँ पनि विष खानु भएको छ। बजार जानुहुन्छ ठगिन्छु भनेर जानुपर्छ भनेर यहाँले नै अघि भन्नुभयो। अब पहिलो सुरुमा त दिनानुदिन एकदम धेरै फ्रिक्वेन्टली प्रयोग हुने भनेको त भान्सा हो। हेर्नुहोस्, त्यो स्वच्छ भान्सा हुनको लागि पहिलो कुरा कसको भूमिका के हुने, दोस्रो कुरा कालीमाटीमा तरकारीमा विष भेटियो भनेर त त्यो चेक गरेर पो भने हो। हाम्रो राज्य त्यति प्रोएक्टिभ छैन कि प्रत्येक नाका नाकाबाट तरकारी चेक गरेर ल्याब टेस्ट गरेर बजार पठाउनु त छैन। त्यसो अब यहाँ चाहिँ कसरी जोगिने भन्ने चिन्ता भयो नि त। अब त तपाईँ र म त जोखिममा छौँ, हामी जस्तो धेरै नागरिकको जोखिममा छौँ, किन हामी त बजारमा निर्भर छौँ, तरकारी बजारमा निर्भर छौँ। त्यो आएको चिज अब कसले चेक गरिदिने, राज्यले चाहिँ नि ल्याब टेस्ट गरेर चाहिँ त्यो पसलमा राख्ने भन्ने कुरा त्यो त अब राज्यले ठेक्ने कुरै छैन। त्यो बडो गम्भीर कुरा छैन त।
होइन, यो तपाईँलाई कुरै छैन होइन। हामी कहाँको संविधानले, विधिले, उपभोक्ता विधिशास्त्रले के भन्छ भन्दा उपभोक्ता हित संरक्षण गर्ने र स्वच्छ बजार कायम राख्ने मुख्य दायित्व स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार होइन, सरकार हो होइन।
कानुन छ, व्यवहारको कुरा गरेँ मैले।
यो त विधिशास्त्रले त्यसो भन्छ। उसले गरेन भने उसको कमजोरी, किनभने नागरिकता के दिनै हुन्न भन्छ। नागरिक भने त त्यत्तिकै कहाँ तिम्रो सबै कुरा मान्छु म, मलाई अब भनेर नागरिकता ल्याएन हो, सरेन्डर गरेर नागरिकता ल्याएन हो। संरक्षण गर्ने त्यो बापतमा जे पनि कर पनि तिर्छु, सबै कुरा गर्छु भन्ने, कर चाहिँ उठाउने खाने अनि त्यसपछि संरक्षण गर्नु भन्ने त्यो त होइन।
त्यो सैद्धान्तिक कुरा भयो दाइ।
त्यो हुनाले त्यसको लागि उनीहरू प्रोएक्टिभ हुनुपर्छ र सक्रिय हुनुपर्छ, बजार संरक्षणको लागि सक्रिय हुनुपर्छ।
अब कर्मकाण्डी रूपमा सिडिओ कार्यालयको
अब रह्यो अब कतिसम्म डरलाग्दो स्थिति छ भने अब त्यो यसो हेर्दाखेरि दायित्व पुरा नगरेपछि समस्या आउँदो रहेछ।
यहाँ त स्टन्ट गर्न जाने होइन र दाइ।
जस्तो अब यति दायित्व त पुरा गरिदिनुपर्छ। तपाईँ हामीले जनरल प्रिन्सिपल के हो भने
नानी मैले भन्नु खोजेँ हाम्रो चाहिँ सहायक सिडिओ हो। आज 10वटा मिडियालाई खबर गरेर महानगर अथवा गाउँपालिका अथवा पालिकाका प्रमुखहरू, त्यहाँको प्रमुख प्रशासकीय चाहिँ ल आज है हामी चाहिँ यहाँ स्टन्टबाजी गर्न जाँदैछौँ बजारमा, त्यही देखिन दाइ।
त्यस्तो त छैन। एउटा कुरा हामीले यसो छ नि त, वाणिज्य विभागबाट प्रत्येक दिन 3टादेखि 4वटासम्म अनुगमन, बजार अनुगमन टोली बजारमा गइरहेको हुन्छ।
पहिला मिडिया खबर गरेर
पहिला केले हेर्छ? उजुरी हेर्छ, उजुरीबाट आएको छ भने गर्छ। र त्यसपछि गएर चाहिँ के छ भने त्यसपछि अनि पत्र पत्रिकाबाट मिडियाबाट आएको गर्छ। जस्तो फलाना ठाउँमा मर्का पऱ्यो भनेपछि के रहेछ भनेर हेर्छ, हेर्नु त हेरेको छ उसले। तपाईँले वाणिज्य उपभोक्ता हित संरक्षण विभागको वेबसाइटमा अब उजुरीको आधारमा र आफूले चाहिँ ट्रेसेबिलिटीको यो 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 कथाले कथा माग्छ नि त, यस्तो भयो यस्तो भयो यस्तो भयो भनेपछि त्यहाँ गरिरहेछ।
त्यसो भए उजुरीको आधारमा मात्रै हिँड्ने भयो।
गर्दै नगरे होइन। कतिपय स्ट्यान्डबाजी भनेर भन्दाखेरि पनि अलिकति के छ भने बढी चाडबाड होइन, चाडबाडको बेला अलि हामीले बढी ल है गर है भनेर भन्छौँ, 4को सट्टा 8 हुन्छ, छुट्टै कुरा हो।
त्यस्तो देखिन्न त।
अब रह्यो गर्दै नगरे भन्ने होइन, तर जसरी के छ भने सङ्घीय सरकारले गरेको छ त्यसै गरी प्रदेश सरकारले स्थानीय सरकारले पनि गर्नुपर्छ। जस्तो काठमाडौँ महानगरपालिका गरेको छ, यसलाई अन्यथा मान्नुहुन्न, तर गर्न त गर्ने, तर केही केही प्रिन्सिपलहरूलाई पनि मान्नु। जस्तो अस्पतालको के छ भने 500 मिटर वरिपरि त्यो फलफुल पसल हुँदै हुँदैन, किन अस्पतालको मान्छे गएर ट्याप्पट हातले समात्छ। त्यही के हो भने अस्पतालमा रहेको चाहिँ जुन जीवाणुहरू छ, शत्रुजीवीहरू, उसले त्यहाँ त्यो हुँदै हुँदैन।
500 मिटर वरिपरि हुनुहुन्न भन्ने चाहिँ हाम्रो त 50 मिटरमा छ त,
यहाँ 50 मिटरमा छ। बजार अनुगमन त गर्ने, तर यो त्यो नराख है, राख्न पाइन्न है भन्ने प्यारामिटर चाहिँ चाहिन्छ भन्ने छ। मापदण्ड नबना हुनाले अहिले लागू गर्न सके छैन भनेर भन्ने छ। त्यस हुनाले तर त्यो उपभोक्ताले पनि त्यो सँगै गयो भने त्यो फलफुल त ल्याएको हुन्छ, उसले त त्यो अस्पतालभित्रको रोग चाहिँ जम्मै त्यहाँ गइरहेको हुन्छ, छोडेर गयो होइन।
छोडेर गएको छ फेरि।
किनभने त्यो अस्पतालको मान्छे किन हुन्छ भन्दाखेरि त्यो लिएर गए हात त त्यही हुन्छ। नेपालको त वास सिस्टम त छैन, हात धोएर उ गर्ने सिस्टम त छैन। त्यही बेडमा चलाइरहेको हुन्छ, त्यही बिरामीलाई चलाइरहेको हुन्छ, त्यही स्यान खकार हेरिरहेको हुन्छ, त्यही गएर उहाँ फलफुल पसलमा नाङ्गो फलफुलमा ल्याइरहेको हुन्छ।
फेरि
त्यस हुनाले अस्पतालमा त्यति कुरा त हामीले त्यो कुरा पनि यस्ता खाले सैद्धान्तिक कुराहरू जुन छन्, अन्तर्राष्ट्रिय जुन मानकहरू तयार भएको क्या, त्यो अन्तर्राष्ट्रिय मानकहरूलाई हामीले हार्मोनी गर्न बाँकी छ। त्यो कुरा त अब सरकारी मान्छेले भनेर पनि बुझ्दैन नि त, पहिला त बुझाउनु पऱ्यो नि, कम्तीमा बुझाउनु पऱ्यो, बुझ्दैन।
जसले कार्यान्वयन गर्छ त्यसले बुझ्दैन कुरो।
अब रह्यो म यतिमा हामीले त्यसो भए हुनाले हाम्रो काम चाहिँ उपभोक्ता अहिले मुख्य उपभोक्ता संस्थाहरूको काम त के हो भने उपभोक्ता सचेतना गराउने हो, हुइस्लिङ गर्ने हो, भुक्ने हो कि तपाईँको अगाडि हामीले भुकिरहेको छौँ, भुक्ने हो। हाम्रो भुकाइ पनि अब अलिक कमजोर छ। किन कमजोर छ भन्दाखेरि पहिले भुकेर कानुन बनाउँदाखेरि चाहिँ के छ भने पहिले पूर्व तयारी हुँदो रहेछ। हामी एकदमै त्यो थाहा पाउँदा थाहा पाउँदा पनि कुरा गरेर राखेनौँ हामीले, किनभने पहिला कानुन बनाएपछि मात्रै, जस्तो के हो भने नि कानुन बनाएपछि मात्रै भुक्दाखेरि अलिकति पाएको हुँदो रहेछ, नत्र भने त कानुनै बन्न दिँदो रहन्छ। हामीले के सिक्यौँ भने किन भुकिनस् त तैँले, तिमीहरू त भुक्नुपर्ने एजेन्सी हो, किन भुकिनस् भन्दा भुकेर जाने बित्तिकै के छ भने समस्या हुँदो रहेछ, उतापट्टि कानुनै बन्द रहन्छ। किनभने हामी कहाँ यति बलियो छ, सरकार र त्यो निजी क्षेत्रलाई हामीले छुट्याउन सक्दैनौँ। बलियो चाहिँ त्यो निजी क्षेत्र हो, त्यो जसले व्यापार गर्छन् त्यो हुँदो रहेछ पुरै नै।
एकदम मेनिपुलेसन गर्ने।
जस्तो अब तपाईँले अब अर्को छोडिदिउँ न, हामी नै मसौदाकर्ता हौँ, त्यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन भन्ने छ खाद्यको, त्यसमा चाहिँ हामीले यो पोषणको विषय छुट्टै राखेको थियौँ, परिच्छेदै छुट्टै राखेको थियौँ। अब जस्तो अरू दुनियाँमा त्यो पोषणको विषय त मुख्यमा कुरा हो, के कुरा हुने के कुरा हुने त्यो पोषणको घोषणा गर्नुपर्छ नि। नेपालमा चाहिँ अब त्यो परिच्छेदै खारेज गरिदिए। यसो विचार गरेर किन यसो खुस्कियो त भन्दाखेरि हामी बढी करायौँ। यदि नकराइकन चुप लाएर बसेर लेखेर चुप लाएर बसेर कानुन आएपछि कराएको भए पाएको हुन्थ्यो। अब त पोषण हुनुपर्छ, प्रत्येक खाद्य वस्तुमा पोषणको अब भ्यालु राख्नुपर्छ।
मर्का पर्ने भयो व्यापारीलाई।
व्यापारलाई उता उसले त के छ भने त्यो राख्ने बित्तिकै त अब यो छ कि छैन भनेर त अरूले त हेर्ने भयो, त्यहाँ त जोरी खोज्ने हो त भनेर भन्ने भयो। भनेपछि चाहिँ अब उसले खुस्काइदियो त्यहाँ त, खुस्काइदियो त्यहाँ त।
समावेश भएन।
त्यस हुनाले हामी अब भुक्ने, अब एजेन्सी भुक्ने हुँदाहुँदै पनि अब कानुन, अब मुख्य त मूल कुरा भनेको त कानुनी शासनमा कानुन रहेछ, कानुनको व्यवस्थापनतिर अहिले हामी लागेका छौँ। र कतिपय कुरा थाहा पाउँदा थाहा पाउँदा पनि हरेक युग त अब अरू देशहरूमा त नयाँ युग आइसकेको छ हेर्नुहोस्, हामी कहाँ कानुनी व्यवस्थामा
अब यतिसम्म पनि समाचारहरू आउने गर्छ कहिलेकाहीँ सरकारी, अब जस्तो मानौँ न सशस्त्रले चलाएको पेट्रोल पम्पमै, सेनाकै पेट्रोल पम्पहरूभित्र पनि गडबड देखिने होइन, त्यहाँ चाहिँ अब त्यो नापतोलको हिसाबले हेर्दाखेरि पनि कम त्यो क्वान्टिटी जानेदेखि अब निजी क्षेत्रबाट सञ्चालन गरेका यस्ता पेट्रोल अब जस्तो भनौँ न, जस्तो कृत्रिम अभाव सिर्जना गरिदिने, कहिलेकाहीँ मूल्य बढ्दैछ पेट्रोलमा। यहाँ त एकदम यहाँको धेरै इन्टरभ्यू पनि मैले हेरेको थिएँ। अब भोलि एउटा कहाँ कुन सूत्रबाट उनीहरूलाई थाहा भइसकेको हुने, भोलि पेट्रोल बढ्छ भनेपछि त आज रोक्नु पऱ्यो होइन, त हजारौँ लिटर पेट्रोलियम पदार्थहरू उसकोमा स्टक हुन्छ। आज कृत्रिम अभाव सिर्जना गरिदियो भने त भोलि त उसले लाखौँ करोडौँ कमाउने भएपछि त्यस्तो खालको कुराहरू छ जसलाई राज्यले पनि नियन्त्रण गर्न सक्दैन, जुन संयन्त्रहरूले गर्न सक्दैनन्। अब यो चाहिँ राज्य निरीह भाव हो अथवा उपभोक्ता अधिकार कर्मी तपाईँ जस्तो उहाँ तपाईँहरूको त्यो जोडबल नपुग्या हो अथवा नागरिक नै सचेत नभए हो, के हो?
यो उपभोक्ता ठगी मध्येमा धेरै ठगीहरू मध्येमा अटोमा, पेट्रोल लगायतका केही वस्तुहरूमा अत्यधिक रूपले छ। तपाईँले भनेको हाम्रो चौथो नेपालमा सबभन्दा बढी ठगी हुने मध्येमा हामीले 12वटा ठगी हुने वस्तुहरू भने मध्येमा तपाईँले भनेको पेट्रोल डिजेलमा ठगी भएको अत्यधिक बढी छ। के देखिन्छ भने त्यहाँ दुई तिनवटा कुरा देखिन्छ। एउटा त डिजिटल छ, त्यहाँ दुईवटा प्रयोग भएको त्यो मेसिनहरू, एउटा डिजिटल मेसिनहरू प्रयोग भएको। डिजिटल मेटेरियल भनेको यहाँबाट रिमोट हालेपछि कति माइनस गर्ने कति प्लस गर्नु भन्न सकिन्छ। बजार अनुगमन फनुगमन गयो भने के हुन्छ भन्दा ए पहिला आयो आयो भनेर उसले ढ्याक्कै बन्द गरेर उतापट्टि डिजिटल चलाउन थाल्यो भित्रबाट। त्यो हामी कहाँ टिभीमा रिमोट चल्छ नि, त्यसै गरी बढी घटी गर्न सकिन्छ।
ठिकठाक पार्ने भयो।
अर्को चाहिँ के छ भने एनालग भन्ने हुन्छ, यो त डिजिटल कुरा हो। एनालगको के हुँदो रहेछ भने 12वटा दाँती हुँदो रहेछन्, कट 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 गरेर 12वटा दाँती त्यो रोकिएपछि मात्रै के छ भने 1 लिटर झर्ने, चट्ट दुईवटा दाँती काट्दै हुन्छ,
1 लिटर। ए 10वटा दाँती भए
10वटा दाँती भए। अनि त्यसपछि त्यो त 850, 845, 890 एमएलमै के छ भने उसले चाहिँ 1 लिटर हेर्दाखेरि त दाँती अड्किएपछि हो नि त, अड्किन त छोड्नु भएन त्यहाँ त।
एमएल।
त्यो एनालगमा चाहिँ के छ भने त्यसरी अब अहिले चाहिँ सबैले डिजिटल गरिसके, किनभने त्यो दाँती हेर्ने भयो नि त, त्यहाँ त दाँती हेर्ने भयो। अब कतिसम्म भयो भने एकपल्ट त दाँती काट्नलाई एउटा बङ्गाली मान्छे लिएर आएर सबैले ल्याएर मासिक तलबै दिएर राखेको त्यो दाँती। अब त्यो दाँती पनि थाहा पाइसक्यो उपभोक्ता, हामीले थाहा पाइसक्यौँ। थाहा पाएपछि अब दाँती काटेर पनि पार लाग्दो रहेछ भनेपछि हेर्नु त अब। अनि अर्को भनेको त्यसरी अब अहिले ठगी हुनुको पछाडि चाहिँ अधिकांश पेट्रोल पम्पहरू ठेक्कामा छन्। जसले चलाएको छ त्यसले ठेक्कामा चलाएको छ। साहुलाई जस्तो उसले चलाइदिएर प्रयोग गरे बापत मात्रै 5 लाख 6 लाख रुपियाँ चाहिँ के छ भने दिने, साहुजीलाई दिने। अनि त्यसपछि गएर चाहिँ अरू चाहिँ आफूलाई फाइदा गर्ने भए हुनाले ठेक्कामा गयो हुनाले उसले बाध्यता के हो भने त्यो उसलाई ठेक्का पनि साहुलाई पनि त्यो पेट्रोल पम्पवाला मालिकले बुझाउनु पर्यो, आफूले पनि नाफा गर्नु पर्यो।
बाँकी त आफ्नै फाइदा भयो। बुझाउनै परेको छ। अनि त्यो भएपछि अब उसले के
डुब्यो भने पनि उही के छ भने साहु डुब्ने भयो। तर पनि
रिमोट चलाउनु पर्ने, दाँती काट्नु पर्ने, सबै गर्ने भयो त्यसो भए।
त्यसो हुनाले यो 12वटा ठगीका मूल ठाउँमध्येमा जस्तो अब तरकारीमा ठगी कस्तो छ भन्दा त्यहाँ 6 देखि 8वटा लेयर छन्, तह छन् क्या। एउटा त किसानबाट 18 रुपियाँ आएकोमा यतापट्टि 54 रुपियाँ कसरी हुँदो रहेछ हामीले अध्ययन गरेर हेऱ्यौँ त त्यहाँ। त्यो जसरी दाँती काट्दाखेरि अनि यो रिमोट मैले पनि चलाउन थालिसकेँ, त्यो थाहा पाउन थालिसकेँ। एउटा दुईवटा कहाँ गएर कहाँनिर राखेको हुन्छ रिमोट आदि इत्यादि भन्ने कुरा अब थाहा पाउन थालिसक्यो। अब त्यसो हुनाले अब उपभोक्तालाई थाहा पाउनु पऱ्यो कि यसले गरेको छ भनेर उजुरी गर्ने ठाउँ चाहिँ यो त सधैँ उता नहुने भयो त्यसलाई त। अब त्यो त उसले त मारिरहेछ, उपभोक्ताले त मारिरहेछ, तर मरेको उपभोक्ता कराउनु पऱ्यो क्या। सचेत मात्रै भएर भने सक्रिय हुनु पऱ्यो ऊ चाहिँ।
अब हामीले वस्तुको कुरा गऱ्यौँ दाइ, अब सेवामा पनि कस्तो ठगी हुन्छ भने त ल कानुन व्यवसायमा कसरी ठगी गर्छन्, अथवा चिकित्सामा कस्तो ठगी हुन्छ, अथवा इन्जिनियरिङमा कस्तो ठगी हुन्छ?
अहिले अत्यधिक बढी एक नम्बरमा आउने भनेको चिकित्सामा अत्यधिक बढी चिकित्सा सेवामा हुन थाल्यो।
ठगी ठगी।
अब एउटा त डायग्नोसिस चाहिँ गर्नलाई विभिन्न ठाउँमा पठाउने, आवश्यक नपर्ने डायग्नोसिस गर्न पठाउने, त्यसमा चाहिँ उनीहरूले अब यो हामीले यो ऊ चाहिँ पेसेन्ट सेल भन्ने गर्छौँ, पेसेन्ट बिक्री गर्ने क्या, फलाना ठाउँ जानुहोस् यतिमा गर्नुहोस् भनेपछि उसलाई त्यहाँ गएको 20% 30% उसको क्युआर कोडमा पैसा झऱ्यो परीक्षण गर्ने। अनि अर्को चाहिँ के छ भने हुनै नहुने, जस्तो अहिले के अस्पतालहरूलाई के गर्छन् भने जाने बित्तिकै अपरेसन भनेर भनिदिइहाल्छ है, उसले मेडिकेसन गरेर गर्नुपर्ने आदि त्यति गर्नुपर्ने ठ्याक्कै। अहिले तपाईँ प्रसुति लिएर के अरे सुत्केरी के अरे प्रसुति गर्ने ऊ लिएर जानु सिजरिङ भनिहाल्छ है, त्यो गर्नुपर्ने हो कि होइन भन्ने कुरा रेसनल छैन त्यसमा चाहिँ। पछाडिपट्टि सिजरिङ गर्नुहोस् पुरै होइन, किनभने उसले अब उसलाई त पढेकै छ, उसले भनेकै छ मास्टर यो एमडी गर्नलाई मैले 2 करोड हालेको छु, एमबिबिएस गर्नलाई 1 करोड हालेको छु, कहाँबाट घरबाट ल्याएर तिर्ने मैले भनेर भन्ने अवस्था छ।
व्यवसाय जोडिया छ।
अनि अस्पताल बनाउनलाई त्यति पैसा गरिरहेछ आदि त्यति गरिरहेछ भन्ने छ। त्यस हुनाले अब अत्यधिक रूपले त्यो छ। अनि यहाँबाट विदेशबाट मान्छे पठाउनु पऱ्यो भने पनि पेसेन्ट सेल केस पनि गरिदिएको छ। यहाँबाट 5-7वटा गऱ्यो भने अब त्यो चाहिँ गरेर अवस्था छ। औषधि चलाउनु पनि औषधिवालाले के छ भने गरिरहेछ, त्यस्तो खाले गर्ने भन्ने पनि गरिरहेको छ।
कुन औषधि प्रयोग रेफर गर्ने डाक्टरले?
त्यस हुनाले अब पहिला पहिला जस्तो अब हामीले त भगवान् देख्छौँ नि त चिकित्सकलाई त है, अब कसरी संरक्षण गर्ने भनेर उहाँहरूले अब हुँदा हुँदा त निजी अस्पतालले यत्रो अपराध गरिरहेछन्, तपाईँले देखिहाल्नु भएको छ होइन। त्यो निजी अस्पताल अब सरकारी अस्पतालमा जानुभयो भने निजी अस्पताल जानु छिटो पाइन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर उसलाई त्यहाँ काउन्सिलिङ गरेर सुटुक्क भनिहाल्छ, गरिहाल्छ उसले चाहिँ। त्यस हुनाले जिम्मेवारी ठुलो कुरो पेसाप्रति जिम्मेवारी भएन। त्यस्तो अब इन्जिनियर पनि त्यही हो, इन्जिनियरमा पनि अब अहिलेसम्म हामीले लिएर आउन सकेका त छैन, तर पनि घर बनाउँदाखेरि भयो, बाटो बनाउँदाखेरि भयो, उसको वास्ता नगर्दैका कारणले धेरै खाले डिफल्टहरू भएको छ।
घर एक जीवनमा एकपल्ट बनाउने हो, तर उसले त के छ भने त्यो उसले इन्जिनियरिङ गर्न नजानेको कारणले समस्या त हुन्छ, त्यस्तो छ। कतिपय त अब हामीले आफै इन्जिनियर बनिरहेको हुन्छ, त्यस्तो छ। प्रत्येक सेवामा जस्तो अर्को भनेको सबभन्दा ऊ चाहिँ अटो क्षेत्रमा त्यतिको रूपले अहिले लुट छ। अटो क्षेत्रमा हामीले बिमामा त्यस्तै छ। बिमामा एकपल्ट तपाईँले तिर्नुभयो भने बिमा भने त पैसा बुझाउने मात्रै एजेन्सी भनेर बुझिरहेछ।
अब त्यो भोलि क्लेम गर्दाखेरि पनि झन्झटहरू त्यस्तै छ
होइन? झन्झट भन्दा पनि झन्झट पारिएको छ कि अब त्यो उपभोक्तालाई सहिलोसँग पैसा नदिने कसरी हुनसक्छ भनेर भने पैसा त लिन सहिलोसँग लिने, तर चाहिँ के छ भने पैसा दिनलाई चाहिँ अब त्यति निश्चित व्यक्तिलाई दिने। अब ब्याङ्किङ क्षेत्र भने त्यस्तै छ, ब्याङ्किङ भनेको लुटकै क्षेत्र भइरहेछ। त्यस हुनाले अब यो भनेको त पहिला हामी फेरि पनि कुरा के आयो भने हामी कहाँको लिगल प्यारामिटर मानकहरू त हामीले तयार गर्न सकेका छैनौँ। पहिला कुरा गर्नलाई पनि त पहिला रिसर्च हुनु पर्यो, रिसर्च भएपछि लिगल प्यारामिटर तयार गर्नु पर्यो, अब सचेतना पनि त्यति आवश्यक पर्यो।
सचेतना पनि त्यतिकै आवश्यक रहेछ।
तर हामी के भयो, कुनै समय त त्यो सधैँलाई निराकरण भएर जान्छ, तर हाम्रो काम के हो भने हरेकको इरा आउँदो रहेछ, हरेकको युग आउँदो रहेछ। अहिलेको हाम्रो युग भनेको विशेष गरी
जस्तो तपाईँले अघि सुरुमा भन्नुभएको थियो कि जस्तो अहिले कस्तो समय आयो भने हामी टिकटक फेसबुकमा हेर्छौँ, हरेक कुरा हेर्छौँ, त्यो एडहरू विज्ञापन पनि कस्तो बनाइदिन्छ भने तपाईँले एउटा भन्छ नि अघि त्यो मनोवैज्ञानिक रूपमा मान्छेलाई जाउँ जाउँ खाउँ खाउँ भन्ने बनाइदिने क्या। नाङ्लोमा यति चिज भनेको छ, अर्को चिज भनेको छ, रेडबुलको विज्ञापन हेर्नुहुन्छ भने रेडबुल खाएको मान्छे उडेर कहाँ पुगिदिएको छ होइन। त्यो खालको अब बच्चाहरूलाई त्यसले पार्ने असर हो। यस्तो पाठहरूलाई हेर्नुहुन्छ हेर्नुहुन्न तपाईँले?
पान अमेरिकामा अहिले मेरा साथीहरू जस्तो म उपभोक्ता अधिकार कर्मी हुँ, पान अमेरिकनहरूको भने चाहिँ मेक्सिकोबाट उतापट्टि तलको चिलीसम्म चाहिँ चिलीसम्मको पार्टलाई उनीहरूले पान अमेरिकन मान्दो रहेछ। उनीहरूको अनलाइन सपिङमा प्रयोग भएको न्युरोसाइन्सको कारणले, एडको कारणले उपभोक्ता कति ठगियो भन्ने विषयमा व्यापक रूपले एवेरनेस गरिरहनु भएको छ उहाँहरूले। अब तपाईँले कहिले कहिले सामान हेर्नुहुन्छ, त्यो अनलाइनबाट सामान हेर्नुहुन्छ, आहा यो सामान त मैले प्रयोग गर्नुपर्छ भनेर अर्डर गरिहाल्ने।
अनि अर्डर गरिन्छ।
अर्डर गर्दाखेरि चाहिँ के छ भने त्यो खुसराम भइरहेछ।
सबभन्दा ठगी त यो छैन अहिले।
त्यो न्युरोसाइन्स प्रयोग गरेर गरिएको ठगी भनेर भनिन्छ हामीले त्यसलाई कि।
एउटा कपडा देखाइन्छ अनि डेलिभरी गर्दा अर्को गरिन्छ।
न्युरोसाइन्स प्रयोग गरेर उसलाई त्यो मान्छेको स्नायुले के खोजिरहेको हुन्छ भनेर साइन्स प्रयोग गरेको त्यहाँ, त्यसलाई हामीले न्युरोसाइन्स प्रयोग गरेर गरिएको अनलाइन भनिन्छ।
अझै कपडामा मैले के सुन्ने गरेको छु भने कपडाको कमसल कपडालाई पनि आइफोन प्रयोग गरेर सामसुङको अल्ट्रा प्रयोग गरेर भिडियो खिच्ने, त्यसले चाहिँ हाई क्वालिटी देखाउने भयो, कलर पनि राम्रो देखाउने भयो। अब मान्छेले अर्डर गर्छ भनेकै मूल्य पे गरिदिन्छ, पठाउँदाखेरि त अर्को चिज आउँछ।
बिस्तारै अब के आयो भने अहिले त्यो चाहिँ त्यो न्युरोसाइन्स प्रयोग गरेर गरिएको एडहरू चाहिँ नेपाल लगायत अब केही देशहरूमा पनि आइरहेको अवस्था छ। हामी कहाँ त अब खासाको माल प्रयोग भयो, अधिकांश खासालाई अब यो मेड इन खासा आज छ यो वाला छ होइन, मेड इन चाइना आज छ भोलि छैन वाला छन्, जम्मै सामानहरू छ नि, त्यस्तो छ। त्यस हुनाले त्यसमा त्यस्तो खाले लागि त पैसा तिरेको त होइन उपभोक्ताले त। त्यसो हुनाले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर हाम्रो लागि चुनौती हो। धेरै कुरा चुनौती हुन्, तर चुनौती भनेको अहिले फेरि पनि फोकस के गर्न चाह्यो भने हाम्रो ड्युटी कहाँ थियो भन्दा अहिले हामीले कसरी हुन्छ उपभोक्तालाई यो जोगिनबाट संरक्षण गर्ने हो।
हुन्छ।
तर अब हाम्रो मुख्य फोकस, म आबद्ध रहेको संस्था र हाम्रो मुख्य फोकस कहाँ भइरहेछ भने कसरी हुन्छ लिगल प्यारामिटरहरू तयार गर्ने र कसरी हुन्छ मर्का विरुद्ध उपचारको के छ भने सहजीकरण गर्ने, कानुनका सहजीकरण गर्ने।
कानुनी उपचारको लागि हुन्छ। आज हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ। एकदम कस्तो लाभदायक कुराकानी भयो भने धेरै मान्छेहरू चाहिँ ठगिएको छन् भन्ने कुरा मलाई लाग्छ यो कुराकानी हेरेर उहाँहरूले महसुस गर्नुहुनेछ। आज हामीले कुराकानी गऱ्यौँ खास गरी लामो समयदेखि उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्नुभएका वरिष्ठ अधिवक्ता आदरणीय ज्योति बानियासँग कुराकानी गऱ्यौँ र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
आज हामीले न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा उपभोक्ता अधिकार, खास गरी उपभोक्ता कसरी ठगिन्छन् र कुन कुन माध्यमबाट ठगिन्छन् भन्ने विषयमा एकदमै रोचक तथ्यपरक कुराकानी गऱ्यौँ र हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन म अनुरोध गर्न चाहन्छु र अर्को एपिसोडमा नयाँ अतिथि नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै म प्रस्तोता गणेशले बिदा हुन्छु। नमस्ते।